भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएपछि 5 हप्तादेखि चलिरहेको कक्रोच जनता पार्टीको आन्दोलन स्थगित भएको छ। आन्दोलनकारीले यसलाई लोकतन्त्रको जित भन्दै प्रदर्शन अन्त्य गर्ने घोषणा गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दिल्लीको जन्तर मन्तरमा आन्दोलनरत हजारौं प्रदर्शनकारीहरूले शिक्षा मन्त्रीको राजीनामापछि नाचगान, नाराबाजी र मिठाई बाँडेर उत्सव मनाएका छन्। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत राजीनामा घोषणा गर्दै पछिल्ला घटनाले आफू दुखित भएको र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राखेर प्रधानमन्त्री समक्ष राजीनामा बुझाएको बताएका थिए। भारतको केन्द्रीय शिक्षा मन्त्रीको जिम्मेवारी प्रहलाद जोशीले पाउनु भएको छ। यसअघि हिजो धर्मेन्द्र प्रधानले दिएको राजीनामा स्वीकृति भएपछि जोशीलाई शिक्षा मन्त्रीको जिम्मेवारी दिइएको हो। प्रधानको राजीनामा राष्ट्रपति द्रौपदी मुर्मुले प्रधानमन्त्रीको सिफारिसमा स्वीकृति गर्नुभएको हो। उहाँले उपभोक्ता मामिला, खाद्य तथा समाज सार्वजनिक वितरण मन्त्रीका साथै नवीन तथा नवीकरणीय ऊर्जा मन्त्रालयको पनि जिम्मेवारी सम्हाल्नुहुने बताइएको छ। भारतको शिक्षा प्रणालीमा सुधार, शिक्षा परीक्षा प्रश्नपत्र चुहाट रोक्न कडा कानुन तथा शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै यो अभियानले व्यापक समर्थन पाएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले परीक्षा प्रश्न पत्र चुहावटमा संलग्नलाई कडाइका साथ सजाय दिन द्रुत अदालत गठन गर्ने तथा नयाँ कानुन ल्याउने घोषणा गरेपछि आन्दोलनको दबाव थप बढेको थियो। यद्यपि आन्दोलनका संस्थापक दिपकेले शिक्षा मन्त्रीको राजीनामा मात्रै अन्तिम लक्ष्य नभएको स्पष्ट पार्नु भएको छ। यस आन्दोलनलाई पछिल्ला वर्षहरूमा प्रधानमन्त्री मोदी सरकार विरुद्ध देखिएको सबैभन्दा प्रभावशाली युवा आन्दोलनका रूपमा हेरिएको छ।